नमस्कार, तपाईका जिज्ञासाहरूको प्रतिक्रिया लिएर आएँ स्टक आइडियाज युट्युब च्यानलमा। यहाँलाई स्वागत पनि गरेँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अनुरोध गरेँ भने यदि कुनै जिज्ञासा छ भने कमेन्टको लागि पनि अनुरोध गरेँ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस छ, सामान्य पेड गाइडेन्स सर्भिस। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा हजुरहरूलाई जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो हाम्रो वाट्सएप नम्बर 9848170674। यो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने सर्भिसको बारेमा हामी जानकारी गराउँछौँ र चित्त बुझ्यो भने सहयात्रा गरौँला। यदि जानकारी जोडिसकेपछि बजारमा आएका न्युजहरू खासै त्यस्तो केही पनि छैन। भारतमा इन्धनको मूल्य भने फेरि बढ्ने सङ्केत देखा परेको छ र कच्चा तेल $140सम्म पुग्न सक्ने भन्ने न्युज आएको छ। यसले चाहिँ बजारमा महँगी बढ्नु भनेको बजारको लागि नेगेटिभ नै कुरा हो भनेर थोरै जोडेँ। यो प्रत्यक्ष सुरुमै नजोडिए पनि ढिलो चाँडो यसको प्रभाव बजारमा पनि पर्छ अथवा बजारको लागि नेगेटिभ नै। तेलको मूल्य बढ्नु भनेको चाहिँ बिस्तारै सबथोकको मूल्य बढ्नु हो र त्यसको प्रभाव अर्थात् मूल्य वृद्धिको प्रभाव चाहिँ बजारमा नेगेटिभ पर्छ भनेर यति चाहिँ जोडेँ है। एनएमएफबिएस लङ टर्मको लागि बाई गर्न समय कुन होला भन्नुहुन्छ। एनएमएफबिएस फन्डामेन्टल्ली राम्रो र हरेक वर्ष लगभग एउटै रेसियोमा लाभांश दिँदै आइरहेको कम्पनी हो र यो अहिले बाई गर्नुको लागि सही जोन पनि छ। अहिले लास्ट टाइममा यसले 1088सम्मको गिरावट दिएको थियो भने अहिले 1144मा छ। यो घट्न चाहिँ घट्दैन होला। किन घट्दैन जस्तो लाग्छ भन्दा 1200 बरु टच गर्ला यसले होइन। सबै कुराहरू राम्रो आएको छ। 44 डिस्ट्रिब्युटेड इपिएस छ, इपिएस 36, 259को नेटवर्थ छ, 45,64,000 किता भएको यो कम्पनी फन्डामेन्टल बेस्ट मध्येको एउटा हो। यसको टार्गेट सुनर र लेटर 1200 हुँदै 1240सम्म यसले भेरी सुन दिन्छ। सामान्य मार्केटले सपोर्ट गर्यो भने यो त्यहाँ पुग्न सक्छ। किन्नको लागि 1120सम्म आउँछ भने त्यो गजब हुनसक्छ। बढ्दो क्रमको ट्रेन्ड स्ट्रेन्थ छ भनेर एडिएक्सले पनि देखाउँछ भने अकुमुलेसन पनि देखिएको छ है सर। प्योर 3-4 महिना होल्ड गरे कसो, यो 3-4 महिना होल्ड गर्ने खालको स्टक होइन प्योर एनर्जी होइन। तपाईँ एकदम बटम हानेको बेला ट्याक्कै किन्ने, सानो स्विङ खाँदै गर्ने हो। किन भन्दा यसको फन्डामेन्टल बेसिसहरू खासै राम्रो छैन। यद्यपि 3-4 महिनाको अवधिमा तपाईँले बटममा किन्नुहुन्छ भने राम्रो रिटर्न चाहिँ दिन सक्छ। बट यो कम्पनी अलिक धेरै नै माथि पुगेको पनि कम्पनी हो। अनलक हुने बेलासम्म यसरी माथि सस्टेन हुन सक्दैन, त्यो कुरा पनि विचार गर्नुहोला। तपाईँले किन्नुहुन्छ भने 950भन्दा तल अनि अझ 870को सपोर्टमा आउँछ भने गजब किन्न मिल्छ है। नमस्कार, एनएमआइसीको बारेमा बाई पोइन्ट भन्नुहुन्छ। एनएमआइसी अहिले पर्खिनुहोस् होइन। यो चाहिँ 22,50,000 किता भएको कम्पनी, फन्डामेन्टल ठिक ठिकै छ, धेरै थोर लाभांशको अपेक्षा गर्न सकिन्छ। किन्ने बारेमा सोच्नु भएको छ भने 960 65को लाइनतिर पाउनुहुन्छ भने किन्नुभयो हुन्छ। स्टप लस चाहिँ 960 बिलो विथ भोल्युम लाग्छ भने क्लोज स्टप लस पनि गर्नुपर्ने हुन्छ। बोलिङ्गर एकदम स्क्विज भएको छ, धेरै ठुलो करेक्सन हुँदैन कि भन्ने आकलन गर्न सकिन्छ भने बढ्दो क्रममा 1196 पहिलो र 1400 दोस्रो टार्गेट राख्न सकिन्छ। टाइट स्टप लस चाहिँ राख्नुपर्छ, किनभने यो कम्पनी चाहिँ धेरै नै महँगो पनि हो एक मानेमा। किनभने यतिको फन्डामेन्टल यो चाहिँ सप्लाई कम भएको र नयाँ आइपिओबाट आएको कम्पनी भएकै कारणले यति माथि सस्टेन भएको हो भनेर बुझ्नुहोस्। सोनाले त फन्डामेन्टल सुधारेछ त, हो सुधारेछ सर, यसले सोनाले चाहिँ केही सुधार गरेको छ। सोना चाहिँ पोजिटिभमा गएको छ है। इपिएसहरू सबै इपिएस 7 भएको छ, डिस्ट्रिब्युटेड इपिएस पनि 9 छ, 197को नेटवर्थ छ, धेरै कुराहरूले इम्प्रुभ गरेको छ। 437 बिलो लाग्छ भने स्टप लस गर्ने गरी लिन पनि मिल्छ। तर यसको चाहिँ प्रमोटरको अनलक डेट 10 महिना 11 तारिक भनेपछि हामी अझै 5 महिना जति छ। त्यो बिचमा यसले स्विङ दियो भने 500सम्म जान सक्छ यो है। यसको चाहिँ टोटल सप्लाई अहिले सप्लाई 1 करोड 6 लाख किता छ भने प्रमोटरको झन्डै 2 करोड किता भनेपछि 3 करोड टोटल हुन जान्छ है। 3 करोड टोटलमा जान्छ भने जिसिआइएल पनि केही इम्प्रुभ गरे पनि यो चाहिँ त्यति राम्रो हुन सकेको छैन, माइनसमा छ इन्डिकेटरहरू। अहिले चाहिँ यसको चाहिँ प्रसङ्ग के छ भन्दा राइटको प्रसङ्ग छ, 70% हो क्यारे राइट ल्याउने भन्ने कुरा गरेको छ, कहिले हो थाहा छैन। सप्लाई त्यसको भन्दा अलिकति बेसी छ, 4.02 करोड प्लस 95 लाख प्लस 5 लाख गर्दाखेरि लगभग 5 करोड जतिको यसको छ, 2 करोड बेसी नै छ यसको सप्लाई त्यसको भन्दा कितामा है। एसवाई प्यानलको सपोर्ट र रेसिस्टेन्स भन्नुहुन्छ। एसवाई प्यानल म्यानुफ्याक्चरमा अलि बुलिस मध्येको लाग्छ मलाई चाहिँ है।
र बिजनेस मोडालिटी पनि नेपालमा नयाँ भएको कारणले एउटा फ्युचरमा केही विशेष कम्पनी बन्छ कि भन्ने अपेक्षा पनि छ। तपाईँको एकदमै स्ट्रङ सपोर्ट सुरु हुन्छ 1450मा एउटा सपोर्ट छ, त्यसपछि अर्को स्ट्रङ सपोर्ट छ 1380मा है। यी लेभलहरूमा बिस्तारै जोड्दै ठुलो करेक्सन भयो भने 1217सम्मको 1200सम्मको करेक्सन यसले दिने हो। रेसिस्टेन्स चाहिँ यसको योभन्दा अगाडिको रेसिस्टेन्स 1611को लेभलमा छ भने स्ट्रङ रेसिस्टेन्स 2000को लाइनमा देख्न सकिन्छ है। सिएलआई एचएलआईको बोनस क्यापासिटी कति छ भन्नुहुन्छ। अब यो लाइफ इन्सुरेन्स र नन लाइफको यो डिस्ट्रिब्युटेड इपिएस जुन देखिन्छ ठ्याक्कै त्यसको आधारमा मात्रै चाहिँ हुँदैन है। त्यस कारणले मोटामोटी भनेर बुझ्नुहोस् यसलाई, फिक्स भन्दा पनि जस्तो ब्याङ्कहरू, विकास ब्याङ्कहरू होइन, तिनीहरूमा लगभग ठ्याक्कै हुन्छ भने अरू सेक्टरमा चाहिँ यो त्यति मिलेको म पाउँदिनँ। अरू विविध तरिकाले यिनीहरूको अरू तरिकाले हिसाब किताब हुन्छ लाभांश दिने बेलामा। ठ्याक्कै डिस्ट्रिब्युटेड इपिएसले प्रभाव पार्ने अथवा त्यही हिसाबले नै प्राप्त हुने भनेको चाहिँ ब्याङ्क, विकास ब्याङ्क, माइक्रो फाइनेन्स है, यिनीहरूमा चाहिँ डिस्ट्रिब्युटेड इपिएस जति देखिन्छ लगभग त्यसैको पेरिफेरीमा लाभांश चाहिँ पाइन्छ भने अरू सेक्टरमा त्यस्तो हुँदैन। तर नेगेटिभ छ भने चाहिँ नेगेटिभ नै भइहाल्यो होइन, पोजिटिभ छ भने त्यसमा चाहिँ दिने बेलामा अलिकति तलमाथि हुने गरेको पाएको छु मैले। त्यही पनि सिटिजन लाइफको 9% छ भने अर्को के देखिन्छ, एचएलआई भन्नुहुन्छ। एचएलआईको त एकदम कम देखिन्छ होला यहाँ। एचएलआईको जम्मा 3 देखिन्छ, 337मा छ, मूल्य पनि एकदम तल छ। एनजिपिएल 475को छ भन्नुहुन्छ। मैले यसलाई सिफ्ट गर्दा राम्रो हुन्छ भन्ने कुरा गरेको थिएँ अलिक अगाडि, अझै पनि म त्यही नै भन्छु। लोवर हाईहरू सिरिजहरू बनाइरहेको छ, फन्डामेन्टल पनि त्यति राम्रो देखिएन। ट्रेडरहरूले चाहिँ कुनै दिन त्यस्तो खालको मोमेन्टम देखाएछन् भने फेरि जाँदा पनि हुन्छ होइन। त्यस कारणले अहिले तपाईँ जानु चाहिँ उचित हुन्छ जस्तो पहिलो कुरा लाग्दैन। लोवर हाईको सिरिज बनेको कम्पनीमा अब होइन तपाईँको करेक्सन त हुनसक्छ नि त, अझै पनि लोवर हाई र लोवर लोको सिरिजहरू बनिरहेछ। यहाँ चाहिँ ह्याङ भयो है। यसलाई चाहिँ अहिले तपाईँले यो जबसम्म ब्रेकआउट हुँदैन नि यो सिरिज बनेको तबसम्म हामी चाहिँ यसमा नजाँदा हुन्छ जस्तो लाग्छ है। एनजिपिएलमा चाहिँ एनजिपिएलको कुरा गर्नुहुन्छ भने तपाईँले जबसम्म यो कम्पनीले यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि भोल्युमसहित बस्दैन तबसम्म नजाँदा हुन्छ। एट प्रेजेन्ट साइडवेजमा छ, 442 बिलो क्लोज हुन थाल्छ भने स्टपलस हिट हुन्छ र यसले लो लगाउन सक्छ कतिमा त भन्दा 400सम्ममा है। एसपिपिएल एभरेज गर्दा हुन्छ भने यो चाहिँ ठिकै लाग्छ मलाई है। यसको चाहिँ कुन मानेमा ठिक त भन्दा यत्तिको मूल्यमा डिभिडेन्ड क्यापासिटी फन्डामेन्टल आधारहरू राम्रो देखिएको, सबैभन्दा राम्रो देखेको कम्पनी हो जस्तो लाग्छ मलाई। 127 छ नेटवर्थ पनि, इपिएस पनि राम्रो छ 11, 15को डिस्ट्रिब्युटेड इपिएस छ भने तपाईँको घट्ने क्रममा स्ट्रङ सपोर्ट देखिन्छ 360मा, अहिले 377मा छ भने बढ्दो क्रममा रेसिस्टेन्स 1 400 र 440 दोस्रो छ भनेपछि इन्भेस्टको लागि माथि पर्नु भएको छ भने मजाले थप्न मिल्ने देख्छु मैले चाहिँ है। डबल आइजिन कारण केडिएलको सेलिङ आएको थिएन तर सिटीको सेलिङ आयो जस्तो लाग्यो, कुरा के होला? हो यो चाहिँ हो सर है। केडिएलको चाहिँ मैले बुझेअनुसार केडिएलको त्यो आइजिन विवादले गर्दाखेरि सेलिङ आएको छैन है। केडिएलको प्रमोटर अनलक भए पनि यसको डबल आइजिन छ भन्ने सुन्नमा आएको छ र त्यो समायोजन भएको छैन, जसले गर्दाखेरि यसको सेलिङ, प्रमोटरको सेलिङ अहिलेसम्म आएको छैन। यसको प्रमोटरको चाहिँ 50 लाख हो होइन, अनि गएर तपाईँको लोकल 1,26,000, पब्लिकको 11,34,000 भनेपछि अहिले यसको मार्केटमा चाहिँ 11,34,000 किता मात्रै छ होइन, यसको चाहिँ आएको छैन। तर मलाई लाग्छ सिटीको त आयो है, सिटीको त बाहिर आए जस्तो छ, एकदमै ठुलो सप्लाई पनि आयो, पब्लिक भइसकेको छ, यहाँ देखाइ पनि रहेको छ 3 करोड 1 लाख किता होइन। त्यो भएर यसमा चाहिँ सेलिङ आयो। अब के हो त्यो आन्तरिक कुरा चाहिँ मलाई थाहा भएन, तर हजुरले भने जस्तै केडिएलको चाहिँ सेलिङ नआएको अथवा केडिएलको चाहिँ प्रमोटर पब्लिकमा कन्भर्ट भएको छैन रे भन्ने चाहिँ मलाई पनि केही साथीहरूले, अलिक माथिकै साथीहरूले भन्नु चाहिँ भएको थियो है। त्यो कसरी थाहा भयो भने केडिएलको र एपेक्स हस्पिटालिटी जो नेप्सेमा लिस्टेड छैन त्यसको मर्जरको कुरा थियो अथवा एपेक्स हस्पिटालिटीलाई केडिएलले लिने भन्ने कुरा चाहिँ थियो। अनि त्यो चाहिँ त्यही प्रमोटर पब्लिकमा कन्भर्ट नभएको कारणले गर्दा तिनीहरूको प्रक्रिया अगाडि बढ्न पाएन भनेर एकजना मित्रले भन्नुभएको थियो मलाई है। एमएमकेजेएल 580, एमएमकेजेएलको कुरा गर्नुहुन्छ भने हजुरको 15 लाख यता सप्लाई, प्रमोटरको अनलक 26को 10-20 है। फन्डामेन्टल ठिकै हो, त्यस्तो एकदम एक्सिलेन्ट चाहिँ छैन र प्रमोटरको अनलक डेट नजिकै आइरहेको कम्पनीमा अब हामी त्यस्तो धेरै नजाँदा राम्रो होला। ट्रेड गर्ने समय हुन्थ्यो भने चाहिँ गजब हो यो सप्लाई होइन, तर अहिले चाहिँ म खासै रिकमेन्ड गर्दिनँ, किनभने यस्तै गरेर लामो समय बजार साइडवेज हुने हो भने फस्न सकिन्छ। 580को छ भन्नुहुन्छ, स्टप लस गर्न तपाईँले गर्नु भएन छ, त्यो एकदमै मिस्टेक हो तपाईँको, किनभने यसले पटक पटक बेच्ने मौका दियो कि कसरी भन्दाखेरि बोलिङ्गरको मिडल ब्यान्ड क्रस गर्न नसकेर पटक पटक यो चाहिँ नि तलतिर आइरहेछ। त्यसबाट हजुरले बुझ्नु पर्थ्यो कि यसले बोलिङ्गर मिडल ब्यान्डलाई रेसिस्टेन्सको रूपमा रिजेक्सन खाइरहेको छ भनेपछि एकचोटि त्यहाँ जाँदाखेरि हजुरले बेच्नु पर्थ्यो। अहिले चाहिँ माथि सस्टेन भएको छ। अब हजुरले 525देखि लिएर 555सम्म बेच्न पाउनुहुन्छ भने स्टप लस गर्दा हुन्छ भन्ने मलाई लाग्छ है। एचडिएसपिसी र एनएचपिसी बाई गर्दा हुन्छ भन्नुहुन्छ, यो चाहिँ हुँदैन भन्छु मेरो विचारमा है। यद्यपि डिसिजन त हजुरले लिने हो। यिनीहरू चाहिँ के हो त भन्दा पहिल्यै तपाईँको बढिसकेका हुन्, धेरै नै बढिसकेका हुन्, फन्डामेन्टल धेरै राम्रा पनि होइनन्, केही पनि छैन विशेष। र यो पम्प र डम्प गर्ने काम बढी देखिरहेको छु मैले, एक दिन बढाउने अनि फेरि घटाउने, एक दिन बढाउने घटाउने, पम्प गर्दै डम्प गर्ने गरेको पाइन्छ, त्यस कारण फस्ने सम्भावना रहन्छ। एनएचपिसी र एचडिएसपिसी दुइटैमा त्यो सुझाव दिएँ मैले, यद्यपि डिसिजन हजुरको रहोस्। सिटीको सेल टार्गेट भन्नुहुन्छ, सिटी 400, सिटी होटल अनलक पछि खत्रै घट्यो है। सिटी होटललाई हजुरले अहिले तत्काललाई चाहिँ 450को टार्गेट राख्न सक्नुहुन्छ है। नमस्कार, होइन के भएको हो बजार, के चाहिएको भन्छ बजारले? बजारले पावर चाहियो भन्छ सर। खेलाडी बिनाको बजार हो यो, प्लेयरहरू छैन, सबै त्रसित छन्, प्लेयरहरू विहीन छ बजार। नयाँ सरकारप्रति ठुलो इन्भेस्टरहरूलाई कन्फिडेन्स छैन, भोलि सरकारले के गर्छ, कसो गर्छ, कस्तो नीति ल्याउँछ भन्ने कुरा अन्यलतामा छन् भन्ने कुरा चाहिँ आउँछ। यो पृष्ठभूमिमा चर्चाका विषयहरू हुन्, यद्यपि यिनीहरू कुनै आधिकारिकता त होइन, तर पनि हामीसँग जे कुराहरू आउँछन् पृष्ठभूमिका चर्चाका कुरा, साथी साथीभाइका कुराहरू होइन, ब्रोकरमा चल्ने गाईगुईका कुराहरू, जस त्यसैबाट हामीले एउटा कन्सेप्ट बनाउने न हो होइन। त्यहाँ चाहिँ के समग्रमा चाहिँ के निचोड आउँछ भन्दाखेरि वर्तमान सरकारप्रति बिग इन्भेस्टरहरू चाहिँ अलिकति त्रसित पनि छन् र विश्वास गर्ने वातावरण अझै पाइसकेको स्थिति छैन र उनीहरू चाहिँ हेरौँ न त केही समय सरकारले के कस्ता नीतिहरू लिन्छ, केही समय पर्खौँ न त, किन हतार गर्ने भनेर चाहिँ उनीहरू वेट एन्ड सीमा बस्दाखेरि बजारमा खेलाडी छैनन्, जसले गर्दा बजारमा स्ट्रेन्थ छैन, भोल्युम छैन र बजार बढ्न सकिरहेको छैन। मित्र, रियालिटी चाहिँ त्यो हो है, मैले बुझे अनुसारको फेरि, किनभने यसमा म ठोकुवा चाहिँ गर्दिनँ, किनभने यसको कुनै आधिकारिक तथ्य डाटा मसँग छैन। मैले भने पृष्ठभूमिमा छलफल कुराकानीको निष्कर्ष हो मैले निकालेको, त्यो कुरा चाहिँ धेरैबाट सुन्नमा आयो, एउटै ठाउँबाट मात्रै आएको भए होइन कि भन्नुहुन्थ्यो होइन। धेरै ठाउँमा ब्रोकर अफिसहरूमा जाँदाखेरि पुराना लगानीकर्ताहरूका कुरा, विज्ञहरूका कुरा, अरू उहाँहरूले चाहिँ जे होस् भन्न खोजेको आशय बुझ्दा त्यस्तो बुझिन्छ है। भिएलयुसिएललाई टार्गेटसम्म राख्दा ठिक होला भन्नुहुन्छ। मैले हिजो पनि यो सायद सोध्नु भएको थियो, यसलाई सिफ्ट गर्दा बेटर हुन्छ भन्ने कुरा हो, अलिकति बढाएर रहेछ, 520-21मा सल्टाएर अन्यत्रतिर लाग्दा होला, किनभने यसको डिभिडेन्ड क्यापेसिटी मैले खासै देखाएको छैन, माइनसमा छ भनेपछि दिन्छ जस्तो मलाई लागेको छैन। अनलक डेट पनि नजिक आउँदैछ। बिएचडिसी 475को छ भन्नुहुन्छ भने यसमा खासै डराउनु नपर्ला, 8-9% जतिको यसले लाभांश पनि दिनुपर्ने हो यो वर्ष। 446तिर आउँछ भने थपिदिँदा पनि हुन्छ। फन्डामेन्टल सप्लाई सबै आधारमा बेस्ट मध्ये पर्छ। डिएचएलको टार्गेट भन्नुभएको छ, डेल डिएचएल, ओके, डिएचएल इन्टरडे हाईमा एकचोटि सल्टाइदिँदा हुन्छ है। यसले एउटा स्विङ दियो, अब गाह्रो मानिरहेको छ भने हामी पनि त्यही हिसाबले इन्टरडे हाईमा बेच्ने, 50 पोइन्ट जति आएको छ त्यो निकाल्दा राम्रो हुन्छ, अर्कोतिर लाग्ने होइन। युएमएचएलको कुरा गर्नुभएको छ, युएमएचएल पनि एकचोटि सल्टाइदिँदा बेटर हुन्छ। ट्रेन्ड लाइन ब्रेक गर्न सकेन, रिजेक्सन भएको छ, यस्तो भयो भने बढ्न निकै गाह्रो मान्छ र घट्ने क्रममा भोल्युम बढ्नु त्यति सुन्दर पक्ष होइन, एकचोटि सल्टाएर अर्कोतिर लाग्दा बेटर होला कि भन्ने मलाई लाग्छ। मिथिलालाई युमार्सको के भन्नुहुन्छ, एमएलपिपिएलको डिभिडेन्ड क्यापेसिटी 14% छ, अब दिन्छ कति थाहा छैन, 10%, 10देखि 14को अपेक्षा गरौँ।
अनि थप्नको लागि एभरेज गर्नको लागि 1160 वा सोभन्दा तल पाउँछ भने एभरेज डाउन गर्न मिल्छ। युएम के भन्नुभयो, UMRH one of the fundamental strong hydro power है। युएमआरएच भनेको बेटर नै देखिएको छ अप टु now. बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि सस्टेन छ, थोरै भोल्युम पनि बढेको छ। पहिलो टार्गेट तपाईँको 560, दोस्रो 600, फेरि घटेर 520, 512, 530 यो लेभलतिर आउँछ भने थप्न राख्न मिल्छ। यो बिजुट बजेट भाषणभन्दा अगाडि बाई गर्दा बजेट भाषण पछि बढ्छ सर भन्नुहुन्छ। पत्ता नै सर, अब यो सरकारले कस्तो खालको बजेट ल्याउन खोजिरहेछ, यहाँ त सबै अन्यलता छ, केही थाहा छैन। मैले हजुरलाई बजेट राम्रै आउँछ भन्न पनि सक्दिनँ होइन, बजेटमा केही सम्बोधन हुन्छ भन्न पनि सक्दिनँ। त्यो खालको एउटा चाहिँ देखियो भने बजेट केही कुरा लिकेज भइहालेछ भने बजेट भाषण अगाडि नै बजारले त्यो खालको छनक अथवा रौनकता देखाउला है। गुड न्युज केही आएछ भने बजेटमा एउटा मुभ जाला। तर मैले बुझेको के हो भने फेरि पनि यदि बजेट भाषणमा केही कुराहरू राम्रो आएछ भने पनि एक लट चाहिँ सेलिङ आउँछ, केही बढ्यो भने त्यो कुरा चाहिँ बुझ्नु होला फेरि है। किन सेलिङ आउँछ भने मार्केट लामो समय भयो यहाँनिर चाहिँ नबढेको, यस्तो भयो भने के हुन्छ, मान्छेहरू छटपटाउँछन् क्या, पैसा चाहिने हुन्छ नि त मान्छेहरूलाई, कसैको लोन हुन्छ के हुन्छ। थोरै मार्केट बढ्यो भने त म त यति हिसाब त मिलाएर बस्छु भन्ने मान्छेहरूको एउटा चाहिँ मानसिकता बनेको हुन्छ। हेर्नुहोस् घटेको बजारमा है, कतिपय त प्यानिक भएर बेचिदिनुहुन्छ, कतिपय चाहिँ जुन दिन बढ्ला अनि बल्ल बेचौँला भनेर बस्नुहुन्छ। त्यस कारणले बजेटमा समथिङ गुड न्युज आयो र बढ्न थाल्यो भने पनि के हुनसक्छ त भन्दा अब जुन लेभलमा छ त्यो लेभलबाट एक लट बढ्छ बजार होइन। बढिसकेपछि 100, 150, 200 अङ्कको बढोत्तरीपछि के हुन्छ त भने त्यहाँनिर चाहिँ करेक्सनको सम्भावना रहन्छ। करेक्सन कसरी, अब मानौ यो ब्रेक राम्रो न्युज आयो, यो ब्रेकआउट भयो, कुनै रेसिस्टेन्सबाट के गर्छ त यहाँ प्यानिक सेलरहरूले फेरि बेच्छन्, एउटा लेभलमा कुनै सपोर्टमा रिटेस्ट गर्छ अनि फेरि बढेर पुरानो जहाँबाट करेक्सन भएको लेभल थियो होइन, त्योभन्दा माथि बजारले बढ्न सुरु गर्छ। जस्तो मानौ है, तपाईँले कसरी प्लानिङ गर्ने भन्ने सन्दर्भमा, जस्तो कि तपाईँको मानौ यहाँनिर बजेट गुड न्युज आयो, बढ्न थाल्यो, प्यानिक सेलरहरू एक लेभलबाट सेल गर्छन् अथवा ट्रेडरहरूले एक ठाउँबाट बुक गर्छन्, त्यसपछि घट्छ, कुनै सपोर्टमा चाहिँ त्यसले के गर्नु पर्यो, रेस्पेक्ट गरेर फेरि बढ्न थाल्यो र बढ्न थालेर इन्ट्रीको लागि गुड पोइन्ट कहाँ हुनसक्छ, एउटा यहाँ जब चाहिँ रिटेस्ट गरेर रिमुभ हुन थाल्यो, के अरे बाउन्स ब्याक हुन्छ त्यो लेभलमा है, त्यसपछि बढ्दै जाँदाखेरि रेसिस्टेन्स पहिला जहाँ करेक्सन आएको थियो त्यहीँबाट हुन्छ, त्यसलाई यदि भोल्युमसहित बजारले चाहिँ ब्रेकआउट गर्छ भने बजारमा साँच्चैकै यो सरकारप्रति विश्वास बढ्यो, अब बजार बुलिस हुन्छ भनेर बुझ्नुहोला। यो क्यारेक्टर देखिनु पर्यो बजारमा फ्युचरमा चाहिँ है। त्यो देखिन्छ कि देखिँदैन त्यो चाहिँ अब हेरौँला। उसो त हामीले प्रत्येक दिन तपाईँहरूलाई अपडेट पनि गराउँदै जाने नै छौँ, किनभने हामीले एभ्रिडे अपडेटमै रहन्छौँ, जिज्ञासा प्रतिक्रिया पनि आउँछ र मार्केट अपडेट पनि हुन्छ। रेगुलर सुन्नेहरूलाई त खासै समस्या भएन नै है। बन्दीपुर बाइजोन भन्नुहुन्छ। बन्दीपुर बाई भन्दा पनि विथ भोल्युम बढेको एकचोटि प्रफिट बुकिङतर्फ जान सक्छ, त्यसबाट बाईको लागि एक दुई दिन पर्खिनु राम्रो हुन्छ है। एचडिएचपिसी केबिएल हिमाल दोलखाको कुरा अघि भयो क्यारे होइन। कुमारी ब्याङ्क हेरौँ। कुमारी ब्याङ्क अलि बुलिस छ यो सेक्टरमा, यसले धेरै नै सुधार गरेको हो। यो वर्ष त भन्दिनँ मैले होइन, कमिङ इयर, यो वर्ष पनि लाभांश नदिने भयो यसले, कमिङ इयर यसले चाहिँ 10-15% लाभांश दिने तयारी गर्दै हो कि यो ब्याङ्कले जस्तो लाग्छ, किनभने धेरै कुराहरू इम्प्रुभ गर्दै गयो, एनपिएल पनि घटायो, इपिएस त धेरै नै राम्रो बनायो होइन, त्यो मानेमा भनेको मैले। त्यसकारण घटेको मौकामा 200को लाइनतिर पाउनुभयो भने यो वर्षको लागि त होइन, अर्को वर्षको प्लान गर्न सक्नुहुन्छ है। अहिलेलाई चाहिँ पर्खिनु पर्ने सिचुएसनमा छ। युएसएचइसी पनि one of the best fundamental hydro power हो। यसलाई किन्नको लागि हजुरले चाहिँ 480को सपोर्ट कुर्नुहोस् र बढ्दो क्रममा 520 देखि 540तिर पाउनु भने एकचोटि नाफा बुक गर्नुहोस् परिस्थिति अनुसार है। अहिले चाहिँ वेट एन्ड सीको लाइनमा देखियो। लभ रियाक्सनको लागि सरलाई धन्यवाद याम सर। यो के टाइपको आउँछ यस्तो कमेन्ट, के हो यो, पुरै बुझ्न गाह्रो छ।
एसपिपिएलको कुरा मैले अघि गरेँ। जोशी 285को बाई छ भन्नुहुन्छ। जोशी कुनै दिन जोस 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 भन्दै बढाउने गर्थे एक टिमले होइन। यसमा 275मा स्ट्रङ सपोर्ट छ, त्यहाँसम्म आशावादी बनौँ। बढ्दो क्रममा यदि तपाईँले 300 पाउनुहुन्छ भने एकचोटि बेचिदिनु होला। 280 भन्दा त 270को लाइनतिर एकचोटि चाहिँ बाईको लागि पनि हेर्न सकिन्छ, त्यहाँबाट बाउन्स ब्याकको सम्भावना रहन्छ। यद्यपि 61,28,000 किता सप्लाई भएको कारणले मात्रै यो माथि सस्टेन हो, फन्डामेन्टल बिजोग छ है, थोरै सप्लाई भएर मात्रै सस्टेन भयो। जोशीको कुरा भयो। एमकेएचएल फर बाई भन्नुहुन्छ। एमकेएचएल प्रमोटरको अनलक भइसकेर पनि कम नै सप्लाई भएको कम्पनी हो है। फन्डामेन्टल त्यस्तो एक्सेलेन्स चाहिँ देखिँदैन, ठिक ठिकै छ। 39,22,000 किता सप्लाई छ र 542मा चाहिँ यसको मूल्य चलिरहेको छ। फन्डामेन्टल आधार हेर्नुहुन्छ भने इपिएस 3, 103को नेटवर्थ। तर कम्पेयर नै गर्नुहुन्छ भने फार बेटर एमकेएचएल भन्दा त युएमआरएच देखिन्छ त है। सप्लाई यति मात्रै बढी छ त्योभन्दा। टेक्निकल्ली पनि अब कन्सोलिडेसनसम्मका कुराहरू देखिएका छन्। इपिएस 19, 114को नेटवर्थ सबै हिसाबले फार बेटर छ है। त्यस कारणले मैले चाहिँ तपाईँ यस्तो खालको सप्लाई कम भएको आधारमा जान खोज्नु भएको हो भने तपाईँलाई एमकेएचएल भन्दा फार बेटर युएमआरएच हुनसक्छ भन्ने मेरो सुझाव हो। यद्यपि डिसिजन हजुरको रहोस् है। एमकेएचएल पनि फ्युचरमा चाहिँ मार्केट बढ्न थाल्यो भने छिटो चाहिँ बढ्छ। किन बढ्छ? सप्लाई कम छ। एसएलबिएसएल सामुदायिक लघुवित्त एकदमै तल आएको छ है। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छैन, सप्लाई चाहिँ कम नै हो यसको 5,16,000 किता। त्यसकारण फ्युचरमा ट्रेडिङ प्रपोजका साथ तपाईँ जान मिल्छ। अहिले ट्रेडिङ खालको इन्भाइरोमेन्ट छैन, अहिले पर्खिँदा राम्रो होला। सर्टको लागि सेल पोइन्ट भनिदिनुहोस्। एसओएचएल अहिले चाहिँ हजुरले एसओएचएललाई सल्टाइदिँदा हुन्छ क्या, केही पनि छैन यो जाब है। यत्रो सप्लाई छ 685 भनेलाई बेचेर अलिक फन्डामेन्टलतिर लाग्नुहोस् भन्ने लाग्छ। जिएलएच 280को बाई छ भन्नुहुन्छ। जिएलएच 60, हिजो पनि 80 त पुगेको थियो क्यारे, 70 पुगेको थियो। 250देखि 60तिर पाउनुहुन्छ भने थपेर राख्नुहोस्, केही फरक पर्दैन है। एमएचएल युएमआरएचले पनि खासै आश लाग्दो देखाएन, ठिक छ, नआत्तिनुहोस् है। यतिको फन्डामेन्टलमा पनि आत्तिनु भयो, प्यानिक बन्नुभयो भने त के हुन्छ, मार्केट त कस्तो होला नि फेरि। सिटी सेल गरेर बन्दीपुर लिँदा 15 लाख कभर, 1,50,000 कभर होला त। अहिले नआत्तिनु, फेरि आजै त्यो हुन्छ, प्रोपर टाइममा गर्न सक्नुभयो भने भन्न सक्छु है। एक दुई दिन सिटी के अरे बन्दीपुरमा पर्खिनुपर्छ, बुक हुनसक्छ त्यहाँनिर। एमएलबिएल भन्नुहुन्छ, एमएलबिएल अब यो 365मा छ, धेरै नै स्ट्रङ सपोर्ट छ 360मा, त्यहाँ थप्न राख्न मिल्छ। र यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ तपाईँले जम्मा 2 देख्नुहुन्छ कि, खासै लाभांशले मिठो दिँदैन होला। फोर्थ क्वार्टरसम्ममा 5सम्म पुग्छ कि है, 5भन्दा बढी चाहिँ आश खासै छैन। सेयर बढ्छ र घर बनाउँछु भनेको आउँ आधा पनि नहुने भयो त भन्नुहुन्छ। ओहो, एमबिएल त अप्ठ्यारोमा फलेको कुमिलो जस्तै भयो, न तल आउँछ न माथि। धेरै स्टकहरू फन्डामेन्टल अलिकति सपोर्ट गरेका स्टकहरू तपाईँ त्यस्तै पाउनुहुन्छ है। एमबिएल पनि त्यही पारा छ है। तपाईँले ख्याल गर्नुभएको छ पछिल्लो समय के भइरहेछ भने तपाईँले किन्न चाहेको स्टक चाहिँ करेक्सन भएको छैन, तपाईँले यति बढ्यो भने बेच्छु भनेको स्टक चाहिँ बढेको छैन। यस्तो खालको फिल भएको छ कि छैन? धेरैलाई त्यही भएको हुनसक्छ है, किनभने अक्सर स्टकहरू साइडमा छन् कि बढ्न घट्न खासै सकेका छैनन्। अब तपाईँसँग जुन छ तपाईँलाई त्यस्तो फिल लागेको छ, अरू स्टक पनि लगभग त्यस्तै गरिरहेको स्थिति हो कि अहिले चाहिँ। अब भोलि 100% हरियो भएर क्लोज हुन्छ भन्ने मेरो भनाइ छ। धन्यवाद भनाइको लागि है। तपाईँ जस्तै अक्सर लगानीकर्ताले त्यो सोचेर अलिकति अलिकति किनिदिने हो भने पनि हरियो होला। ओके, ठिक छ। एनिवे, तपाईँका जिज्ञासाहरू मैले समेटेँ। प्लानिङको कुरा त मैले हिजोको भिडियोमा अब के गर्ने भन्ने स्ट्राटेजीको कुरा मैले गरि नै सकेको छु, त्यसमा हेर्न सक्नुहुन्छ। आजलाई यस्तै भयो। अपेक्षा गरौँ सुनर लेटर मार्केटले एउटा राम्रो चाहिँ सेन्टिमेन्ट क्रिएट गरोस्, बजेटमा समथिङ गुड आओस्, मार्केटमा एउटा मुभ देख्न पाइयोस्, हामी मार्केट जीवीहरू बाँच्न पाइयोस् होइन, त्यही त कुरा छ। अब हस् त, आजको लागि भिडियोबाट ओझेल पर्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।